हामी सबै नेपालीको राम्रो गन्तव्यको ठाउँ भनौँ या हामी सबैको चाहनाको ठाउँ भनेर चिनिने देशमध्येको एउटा देश हो पोल्यान्ड। म केही समय पहिला पोल्यान्डको बारेमा सानो जानकारीमूलक भिडियो तपाईमाझ लिएर आएको थिएँ। त्यही भिडियो हेरेर पोल्यान्ड जान चाहने अथवा पोल्यान्ड जाने तयारीमा रहेका धेरै साथीहरूबाट एउटै खालको प्रश्न आउने गरेको थियो कि त्यहाँ कस्तो काम हुन्छ, त्यहाँ कति कमाइ हुन्छ, खाना बस्नको लागि कस्तो सुविधा हुन्छ आदि इत्यादि। र कति साथीहरूले मलाई पर्सनल रूपमा पनि सोध्नु भएको थियो कि त्यहाँको बारेमा। त साथी हो, हामी सबैलाई जान्न सजिलो होस् भनेर म एकजना पोल्यान्डमा बसेको साथीको पोल्यान्डको बारेमा आफ्नो अनुभव लिएर आएको छु। मलाई पक्कै विश्वास छ तपाईलाई यो भिडियोले धेरै सहयोग पुर्याउनेछ। आउनुहोस् सुरु गरौँ। पहिलो कुरा त विदेश जाँदा सजिलो उपाय भनेको स्टुडेन्ट भिसा हुन सक्छ, तर स्टुडेन्टको लागि त्यहाँ भने त्यति सजिलो छैन, किनकि कलेजको फी, होस्टेलको फी, खानाको लागि खर्च सबै आफूले जुगाड गर्नुपर्ने भएकाले लगभग स्टुडेन्ट भिसामा गएर टिक्न सक्नु भनेको फलामको चिउरा चपाउनु जस्तै हुने गर्दछ। त्यसमाथि पनि अझै घरमा पैसा पठाउनु पर्ने दायित्व थपियो भने त त्यो विद्यार्थीलाई त्यहाँभन्दा नरकमय जिन्दगी अरू कुनै नहुन सक्छ। त्यसैले अर्को तरिका भनेको वर्क पर्मिट नै हो। तर वर्क पर्मिट किन र कसरी लिइन्छ भन्ने बारेमा मैले जानेर बुझेका कुराहरू तपाईमा आज भन्न चाहन्छु। त्यहाँको सरकारले जब त्यो ठाउँमा कर्मचारीको कमी देख्छ या त्यहाँका कर्मचारीहरूले कुनै काम छोडेर जाने गर्दछन् या त्यहाँका कर्मचारीहरूले त्यो काम गर्न मानेका हुँदैनन् या कुनै विशेषज्ञको कमी हुन्छ त त्यहाँको सरकारले वर्क पर्मिट भिसाको व्यवस्था गरेको हुन्छ। अब तपाईले सोच्नुहोला कि त्यहाँको कमाई र तलब के कस्तो हुन्छ भनेर। साथी हो, पोल्यान्डमा मिनिमम पनि महिनावारी तलब ग्रोस PLN 2000 हो भने घण्टाको ग्रोस PLN भनेको 11.5 हुने गर्दछ। पोल्यान्डमा हाल लेबर कामको लागि घण्टाको नेट PLN भनेको 10 to 11 सम्म हुने गर्दछ। बाँकी त्योभन्दा बढी तलब हुनेहरू कि त धेरै पुरानो भएको हुनुपर्दछ या कुनै काममा दक्ष भएको हुनुपर्दछ। यी माथिका कुरा गरिरहँदा तपाईको मनमा यो कुरा पनि खेलिरहेको हुन सक्छ कि त्यहाँ गएर कसरी छिटो कमाई गर्न सकिन्छ, कसरी छिटो PR पाउन सकिन्छ र त्यहाँ कसरी स्थापित हुन सकिन्छ, जसको लागि पोल्यान्डमा नर्मल्ली 10 वर्ष बसेको हुनुपर्छ या कम्तीमा 5 वर्षसम्म वर्क पर्मिटमा काम गरेको छ भने पनि सजिलै PR पाउन सकिन्छ। छिट्टै पैसा कमाउनको लागि र छिट्टै स्थापित हुनको लागि त्यहाँको पुलिससँग बिहा गरेर 3 वर्षमा स्थापित हुन खोज्नेहरूको लहर पनि उत्तिकै हुने गर्दछ र जहाँ धेरै कमाई हुने गर्दछ त्यहाँ ठगी पनि उत्तिकै हुने गर्दछ। त्यही लहरमा कोही नेपालीहरूलाई नै ठगी गर्ने काममा पनि लाग्ने गर्दछन्। सुरु सुरुमा गएका नयाँ नयाँ साथीभाइहरूको एउटै गुनासो हुने गर्दछ कि त्यहाँको दलालबाट ठगियो भन्ने। तर अचम्मको कुरा, त्यो दलालबाट जो ठगिएको हुन्छ ती मानिसहरू पछि गएर नै दलाल बन्ने होटबाजीमै लागेका हुने गर्दछन्। धेरै नै कम नेपाली दाजुभाइ दिदीबहिनीहरू देख्न सकिन्छ जसले दिनरात मेहनत गरेर आफ्नो व्यवसाय स्थापित गरेर या केही शुद्ध व्यवसाय गरेर कमाउनु भएको भने प्राय त्यस्ता व्यक्तिहरू छन् जसले व्यवसाय र सेवाको नाममा आफ्नो नेपाली दाजुभाइहरूलाई पैसा असुल्ने काम गरेको। र तपाईलाई लाग्न सक्छ कि कसरी ठग्ने गर्दछन् त नेपालीलाई। आउनुहोस् यस बारेमा पनि जानिराखौँ। नयाँ नयाँ विद्यार्थीहरू जो स्टुडेन्ट भिसामा आएका हुन्छन् उनीहरूलाई काम खोजिदिन्छु या काम लगाइदिन्छु भनेर ठग्ने गरेको त्यहाँ प्रशस्त मात्रामा पाइने गरेको पाइन्छ। को ठग्ने तरिका भनेको कार्ड दिलाइदिन्छु र त्यहाँको प्रक्रिया मिलाउन सहयोग पुर्याउँछु भनेर नसुहाउँदो किसिमले ठगी गर्ने पनि प्रशस्त मात्रामा देखिन्छ। र कसैले विद्यार्थीलाई वर्क पर्मिट उपलब्ध गराइदिन्छु भनेर पनि ठग्ने गरेको पाइन्छ। अहिले हाल आएर अर्को ठग्ने माध्यम भनेको सहयोगको नाममा एउटा अपार्टमेन्टमा लिएर कोची कोची मान्छे राखेर त्यसलाई होस्टेलको नाम दिने गरेका हुन्छन्।
त्यसैले साथीहरू, पोल्यान्ड जाँदा या जाने सोच बनाउँदै हुनुहुन्छ भने धेरै कुराको जानकारी लिएर कुनै विश्वासिलो माध्यम प्रयोग गरेर जानुहोला। र साथीहो, मेहनत, धैर्यता र लगनशीलता भएर काम गर्दै गयो भने पनि त्यहाँ विस्थापित हुन धेरै सजिलो हुने गर्दछ। त्यहाँ सुरु सुरुमा त्यहाँको भाषाले केही समय साह्रै दुःख दिने गर्दछ। सकेसम्म हातमा विभिन्न खालको सिप भयो भने त्यही सिपले तपाईलाई धेरै दक्ष बनाउने गर्दछ र त्यही सिपले तपाईलाई काम खोज्न र देशमा आफ्नो जिन्दगी अगाडि बढाउनको लागि धेरै ठुलो मद्दत पुर्याउनेछ। धन्यवाद साथीहरू, आजको मेरो छोटो मिठो भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो र तपाईलाई लाग्छ कि यो जानकारी मेरो साथीहरूलाई पनि दिनु ठिक छ भने आफ्नो साथीहरूलाई सेयर गर्न पक्कै नबिर्सनुहोला। र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्, ताकि दैनिक रूपमा म यस्तै जीवन उपयोगी ज्ञानमूलक भिडियोहरू तपाई माझ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।